राम्रोकोमा नमस्ते गर्दै हुनुहुन्छ। थोरै भए पनि राहत भनेको राहतै हो।
दाल
यतिखेर चाहिँ
मुसुरी हो, गुड गुड, निगे गुड हो। यो युम हो, यो चाहिँ तेल हो, गुड गुड। यो चाहिँ अनि यो बोजू यो
युएसबाट आएर पनि यति ठुलो सहयोग गरिदिनु हुने
टक टक चामलको लागि हो।
चामल छ है।
धनरानी सुब्बा लङ्गुवा फ्यामिली साथसाथै आइतारानी सुब्बा छथरे थलङ परिवारलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
यो यस्या यस्या कारी ढिङ्गे
उहाँहरू चाहिँ युएसको सेटल वासिङटनबाट आउनु भएर पनि यसरी सहयोग गर्दै हुनुहुन्छ।
न्युटोला को न्युटोला यो युम को युम यो
साथसाथै बाल्टिमोर रोसिटेलबाट पनि उहाँहरूले सहयोग गर्नुभएको थियो।
युम खै
यतिखेर हामी राजन कुमार सुब्बा, विकास सर, साथसाथै आइतमाया सुब्बा लङ्गुवा उहाँहरूले प्रदान गर्ने क्रममा
अला अनि मामा ओके
यो निगे ए के अरे के यासे
यस्या
यासे छ है।
15 दिन 15 एक महिना चाहिँ पुऱ्याउनु पर्छ।
पुग्छ।
ल काकी आउनु यहाँ, काकी काकी
ल
काकी आउनु ल,
काकीलाई कहाँ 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 राख्छ होला?
नगर्नु ल,
फेरि पनि हामी
ल काकी
ल
लु
जानुहोस् ल।
हाम्रो बुहारी
यता सुकपाल्ने काकी,
सुपालको जान अब हाम्रो बुहारी कान्छी बुहारी
कान्छी बुहारी।
ए हजुर
लाई
ल यसले त अब एक महिना चाहिँ पुग्छ कि?
पुग्छ एक महिना त बाउजूहरूलाई त।
यासे
स्याको अब वितरण गरिरहेछौँ बजारको नाममा।
बोजुवारको नाममा चाहिँ हामीले धनरानी सुब्बा
हजुर
धनराज आइतरानी सुब्बा
लङ्वाको नाममा र आइतरानी सुब्बा छथरेको
छथरे थलङ
ओयाङ थलङ छथरे
नाममा हामीले उहाँहरूलाई वितरण गर्दैछौँ।
परिवारबाट चाहिँ हजुर हजुर
हामी वासिङटन सियाटलदेखि आएर।
हजुर
बाल्टिमोर मेरील्यान्डबाट हामीहरू
मेरो नाम चाहिँ राजन कुमार सुब्बा लङ्वा, उहाँ हुनुहुन्छ सुखबहादुर सुब्बा थलङ।
सुखबहादुर थलङ।
ए
ल भाइ भित्र लान सक्नुहुन्छ ल, जाउँ जाउँ।
हस् हुन्छ हुन्छ हस्। फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको सासानो सहयोगले नै क्याम्पमा रहेको अति जोखिम परिवारलाई ठुलो मद्दत मिल्नेछ। साथसाथै तपाईँहरूको परिवार साथसाथै उहाँहरूले चिताएको हरेक कुराहरू मागले पुर्याइदिनुहोस् भन्न चाहन्छु। ठ्याक्कै यतिखेर चाहिँ हामी एनएच स्कुलको आसपासमा छौँ भनिसकेपछि फेरि पनि हामी युएसएबाट आउनुहुने वासिङटन सेटलबाट साथसाथै उहाँहरूले आजको यो राहत वितरण चाहिँ स्वर्गीय धनरानी सुब्बा लङ्गुवा फ्यामिलीद्वारा गरिएको हो भने बाल्टिमोर रोस्टेलबाट चाहिँ आइतरानी सुब्बा छथरे थलङ परिवारबाट उहाँहरूको सम्झनामा यसरी वितरण गर्दै हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाजु नमस्ते।
नमस्ते।
आज चाहिँ विशेष गरी धनरानी सुब्बा लङ्गुवा फ्यामिलीबाट चाहिँ उहाँको सम्झनामा चाहिँ विशेष गरी राजन कुमार सुब्बा उहाँ अनि विकास सर, आइतमाया सुब्बा, चन्द्रमाया सुब्बा अनि विष्णु सुब्बा साथसाथै बाल्टिमोर रोस्टेलबाट चाहिँ आइतरानी सुब्बा छथरे थलङ परिवारद्वारा अनि सुखबहादुर थलङ, जयमाया थलङ, मङ्गलीमाया थलङ, विष्णुमाया थलङ र सिकुमहाङ प्लस उहाँको बुहारीले चाहिँ आजको यो राहतहरू उपलब्ध गराइदिनु भएको छ।
हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि हामीलाई यसरी जहिले उहाँहरूको हात चाहिँ जहिले पनि माथिबाट परोस् होस्, हामी दुखीहरूलाई यस्तो उयो दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दाजु, हुन्छ। उराङबा नमस्ते।
हजुर नमस्ते।
अब तपाईँको त पहिला खुद्नाबारीमा त घर थियो, यहाँ छैन भन्नुहुन्छ, त्यही पनि त घाँस बाँस त छ नि अहिलेको लागि, घाँस बाँस पनि छ होइन।
छैन छैन, छ नि।
यहाँ आज चाहिँ विशेष गरी धनरानी सुब्बा लङ्गुवा फ्यामिलीबाट अनि साथसाथै आइतरानी सुब्बा छथरे थलङ परिवारबाट चाहिँ आजको यो खाद्यान्नहरू तपाईँलाई ल बोकै त बस्नु भएन नि त बुवा, तपाईँको लागि है ल।
हजुर हजुर, होइन नि। हजुर, हुन्छ हुन्छ।
त्यही त खाली पेट हुनु भएन नि त, ग्यास्ट्रिकले भेट्छ होइन।
होइन,
उहाँहरूले चाहिँ उपलब्ध गराइदिनु भएको दाल, सोयाबिन होइन, तेल, नुन अनि चामल एक बोराले त तपाईँलाई त एक महिना काटिन्छ नि।
हजुर, काटिन्छ।
उहाँलाई जसरी अहिले सहयोग गर्नुभयो उहाँलाई के भन्नुहुन्छ?
धन्यवाद, यस्तो सहयोग गरिदिनु भएको बेलामा धेरै धन्यवाद दिँदैछु।
यो सकेर त्यो सुपर
बिचरा हाम्रो थेते आउँदै हुनुहुन्छ।
हजुर।
सेवारो दिदी, कता जानु आँट्नु भएको थियो कुनी?
दाउरातिर पो जाउँला भनेर।
अनि दाजु कता हुनुहुन्छ
दाजु त तल काल गर्नु हुँदैछ।
काममा है?
हजुर, चारजना।
नानी कतिजना तपाईँहरूको? सबैजना पढिरहेछ नि यतिखेर।
हजुर।
आज चाहिँ विशेष गरी नि युएसबाट आउनुभएका, हाम्रा वासिङटनबाट आउनुभएका राजन कुमार सुब्बा साथसाथै सुखबहादुर थलङ, उहाँहरूले चाहिँ अब नानीहरू पढ्दैछ होइन, अब तपाईँहरूको श्रीमान पनि कामको काममा, तपाईँ पनि अहिले दाउराकै लागि जङ्गल जाँदै हुनुहुन्छ, यस्तै परिवारलाई चाहिँ उहाँहरूले फोकस गर्नुभएको कि विशेष गरी अब धनरानी सुब्बा लङ्वा परिवार साथसाथै आइतरानी सुब्बा छथरे थलङ परिवारबाट सहयोग गरिदिनु भएको उहाँहरूलाई।
हजुर हजुर। धेरै धेरै धन्यवाद छ।
हस् हुन्छ, यो तपाईँहरूको लागि राहत ल।
अब हुन्छ हुन्छ, धन्यवाद।
यतिखेर चाहिँ हामी यो नयाँ सेक्टर B2 hut number 003मा छौँ भनिसकेपछि यहाँ चाहिँ अस्ति मात्र बिचरा मम्मी बित्नु भएको। बाबा त कता जानुभयो बुनु? ए अघि त्यहाँ बाटोमा देखेको थिएँ। खाना पकाउन लागेको? पकाइसकेको? आजको यो छ नि राहत धनरानी सुब्बा लङ्वा परिवार साथसाथै आइता रानी सुब्बा छतरे थलङ परिवारबाट ल बुनु के भन्ने?
हुन्छ। के भन्नु, धन्यवाद सहयोग गरिदिनु भएकोमा।
सेवारो मम्मी, तपाईँको नाम भनिदिनुहोस् न।
स्याहार्यो। म पूर्णमाया।
ए पहिला पत्री क्याम्पकै हुनुहुन्थ्यो?
पत्रिकै हो त। पहिला पर यालमा थियौँ, अहिले यहाँ सरेको छौँ।
ए हजुर हजुर हजुर। अनि यो नाम्लो दोरी पनि देख्दैछु त यहाँ।
अनि दाउरा ल्याइदिएको नि,
ए दाउरा बेच्नु भएको?
दाउरा बेचेको।
अब खानको लागि त गर्नै पर्यो नि।
खानु पर्छ।
आज चाहिँ यो राहत नि सेटल वासिङटन युएसएमा रहनुहुने राजन कुमार सुब्बा उहाँको लङ्वा परिवारबाट अनि साथसाथै सुखबहादुर थलङ छथरे परिवारबाट चाहिँ सहयोग गर्नुभएको ल तपाईँलाई यो अब राहत चाहिँ उहाँहरूलाई, तपाईँलाई यसरी राहत दिनुभएकोमा चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ?
ए ल ल हुन्छ। कसलाई?
जसले आज यसरी दिनुभयो लङ्वा परिवार साथसाथै छथरे थलङ परिवारलाई के भन्नुहुन्छ?
अब दिनुभयो भाइहरूले भन्छु नि।
हजुर हजुर,
धर्मै गर्यो मलाई दिनुभयो।
हस् हुन्छ मम्मी। फेरि पनि हामी एकदमै विकास सर साथसाथै उहाँको फ्यामिली साथसाथै सुखबहादुर थलङको परिवारलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी सम्झिन चाहन्छौँ सफल होटेलका भेना साथसाथै भाउजूलाई पनि। आजको राहत चाहिँ विशेष गरी धनरानी सुब्बा लङ्वा फ्यामिली साथसाथै सुखबहादुर थलङ उहाँको परिवारबाट छथरे परिवारबाट।
हाम्रो दिनेश त्यो है बाबाहरू।
हुनुहुन्छ।
नानीहरू त सबै स्कुल गइसक्यो होला, कतिजना पो छ?
हुन्छ सब। मेरो त 5जना नानीहरू।
त्यही त, अब बाबा मम्मीको गल्तीले गर्दा नानीहरू चाहिँ भोको नहोस् भनेर होइन भनेपछि यो राहत चाहिँ विशेष गरी आज हामीसँगै हुनुहुन्छ विकास सर पनि, उहाँले नै उपलब्ध गराइदिनु भएको हो।
हजुर। Thank you so much, thank you.
यता चाहिँ छोरा हो जेठा।
हस्,
जेठा छोरा यता चाहिँ।
ए
हाम्रो कोमा पनि बिचरा आउँदै हुनुहुन्छ, भोलितिर फर्किनु हुने अरे। उहाँले पनि क्याम्पमा आएर चाहिँ आफ्नो कोपा यादबहादुर राईको सम्झनामा चाहिँ एक छाक भए पनि मिठो खानपिन साथसाथै सबैलाई पापान्सै दिनुभएको थियो।
पर्छ होला है।
बिचरा कोपा कोमा मात्र हुनुहुन्छ। अब यस्तो परिवारलाई हो विशेष हामी फेरि पनि धन्यवाद विकास सर साथसाथै लङ्वा फ्यामिली, उहाँहरूले चाहिँ धनरानी सुब्बाको सम्झनामा साथसाथै आइतरानी सुब्बा छतरे थलङ परिवारबाट
अब यसले चाहिँ यसो कोपालाई बेसी त थामिँदैन, यसो एक दुई दिन चाहिँ
कोपा कोमालाई महिना दिन त थाम्छ।
म एक महिना।
कोपा उहाँहरूले उहाँ सरहरूले नि सहयोग गर्नुभएको ल आजको चाहिँ।
हजुर, हाम्रो चाहिँ मेरो बोजू र यता तुम्बाको आमा भनौँ न बोजू आइतरानी र आइतरानी के भन्छ कुरुङबाङ ए खजुङ छथरे, अनि यता हाम्रो बोजू चाहिँ धनरानी लङ्वाको नाममा चाहिँ बाँडेको भनौँ न अब बोजूको नाममा।
हजुर सम्झनामा ल कोपा। हस् हस्,
अस्तिको वर्ष पनि त आएको थियौँ नि यहाँनिर होइन, पर्नु भएको थियो नि त अस्ति।
हो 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 हस्। विकास सरलाई पछ्याउने बानी परेको रहेछ, बिस्कुट दिनु हुँदो रहेछ, अनि त्यही भएर अगाडि अगाडि बिचरा। यतिखेर चाहिँ हामी ठ्याक्कै डिबी साथीकोमा आइपुगेका छौँ भनिसकेपछि विशेष गरी हामीलाई धनरानी सुब्बा लङ्वा फ्यामिली साथसाथै सुखबहादुर थलङ छथरे परिवारबाट चाहिँ सहयोग गर्नुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छौँ। यतिखेर रोडमा हाम्रो काका पनि हिँड्दै हुनुहुन्छ, उहाँको परिवार पनि अति नै नाजुक छ, उहाँलाई पनि पार्ने नै छौँ। हामी चाहिँ विशेष गरी धन्यवाद सम्पूर्णलाई दिन चाहन्छौँ जसले चाहिँ आगामी अगाडिका दिनमा पनि सहयोग गर्नुभयो। हामी चाहिँ माध्यम मात्र हौँ। विशेष धन्यवाद सम्पूर्णलाई नै। यो परिवारमा पनि अब त्यस्तै अवस्था छ। हजुर नमस्ते,
नमस्ते।
के बुन्दै हुनुहुन्थ्यो?
यो फिता हो।
ए हजुर हजुर हजुर। यो आजको राहत चाहिँ नि अब विशेष गरी हामी यस्तै परिवारहरूलाई दिने गरिरहेछौँ कि धनरानी सुब्बा लङ्गुवा परिवार साथसाथै आइतारानी सुब्बा छथरे थलङ परिवारबाट सहयोग गरिदिनु भएको ल।
हजुर हजुर हजुर
यहाँनिर तेल नुन अब यो छ। जसले यसरी सहयोग गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ?
यो चाहिँ हाम्रो पहिलाको डिफल्ट।
उहाँहरू मार्फतै हो है आज दिनुभएको ल।
हजुर।
अब यसले धेरै त पुग्दैन होला तपाईँहरूलाई, अब यसो एक दुई दिन।
नानीहरू त कतिजना पो छ?
यहाँ तिनजना।
3जना नानी है। श्रीमान कता हुनुहुन्छ?
अहिले मकै रोप्दै हुनुहुन्थ्यो, भात खाएर कता जानुभयो खै।
ए C160 भन्नुहुन्थ्यो, यही हो तपाईँको घर?
हजुर, यो सुत्ता सुत्ता गरेर
ए अनि कतापट्टि छ किचन तपाईँको?
किचन यही नै उ गर्छु यस्तोमा।
ए यसैमा नि?
उता नजानु, राति साह्रो पऱ्यो नि, टोइलेट सोइलेट यस्तो लुगामा लुकाएर राख्छु, यस्तो लुगाले छोपेर नि
अवस्था यस्तो छ नि।
ल कहाँनिर?
यहाँ यही माथि, अन्त माथिबाट अर्को सिलरेटीले छोप्यो।
ल
धेरै धन्यवाद सर।
हुन्छ हुन्छ ल।
चुलामा आगो चाहिँ बल्नु पर्यो, खानु पर्यो है।
हवस् हवस्।
नमस्ते। आज चाहिँ विशेष गरी नि तपाईँहरूलाई राहत अब युएसए वासिङटनबाट आउनुभएका हाम्रो यहीँ हुनुहुन्छ, अनि साथसाथै उहाँले चाहिँ आफ्नो आमा धनरानी सुब्बा परिवार अनि साथसाथै आइतारानी सुब्बा छथरे थलङ परिवारबाट चाहिँ तपाईँहरूलाई यो राहत बाँड्न लागिरहेछौँ, दिन लागि।
हजुर हजुर
अब कान्छो छोरा पनि बिति गयो, अब यहाँ भएको छोराको अवस्था पनि त्यस्तै छ, बहिनी पनि कान्छी छोरी पनि बिति गयो होइन।
हजुर कान्ति हजुर
त्यही भएर तपाईँहरू जस्तो अलिकति नाजुक परिवारहरूलाई चाहिँ विशेष गरी आज चाहिँ राजन कुमार सुब्बा साथसाथै सुखबहादुर थलङ परिवारबाट चाहिँ सहयोग गर्दैछौँ ल।
हजुर हजुर हुन्छ।
राहत पनि ल्याइसकिसकेको छ। जसरी अहिले यो राहत तपाईँहरूलाई उपलब्ध गराइदिनु हुने उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर धन्यवाद। अब के गर्नु, दुःख परेको बेलामा त गरिरहनु भएको छ, अहिलेसम्म पनि सबै भएर पनि गरिरहनु भएको छ सर। नमस्ते। किन धन्यवाद, यस्तै होस् सधैँभरि। के गर्नु अब, मेरो त यस्तो दुःख परेको छ।
हुन्छ, हस् हस्। यतिखेर चाहिँ पुरानो सिडब्लुटीको आसपास हाम्रो अरुण सुब्बा दाजुहरूको घर आसपास। दाजु नमस्ते।
नमस्ते सर।
दाजु आज चाहिँ नि यो विशेष गरी धनरानी सुब्बा साथसाथै आइतारानी सुब्बा उहाँहरूको सम्झनामा चाहिँ उहाँको छोरा राजन कुमार सुब्बा साथसाथै सुखबहादुर थलङ हरूले चाहिँ उहाँ चाहिँ क्याम्पमा आएर पनि तपाईँहरू जस्तो परिवार, अब यो परिवारमा पनि त धेरै नाजुक अवस्था छ नि त,
हजुर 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 हजुर।
अनि त्यही भएर चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको छ। यहाँनिर सोयाबिन तेल नुन दाल अनि चामल छ होइन, नानीहरू स्कुल पढ्दैछ, भाउजू काममा जानुहुन्छ, अनि त्यही भएर चाहिँ यसरी सहयोग गरिदिएको ल उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँहरूलाई, उहाँ ठाउँमा पुगेर गरिदिनु भयो हामी जस्तो गरिब दुःखीलाई।
उहाँ त यतै आउनु भएको छ है दाजु, उहाँ हुनुहुन्छ जसले चाहिँ आज यसरी सहयोग गरिदिनु भएको छ उहाँहरूले होइन।
हामीहरू के। हजुर,
उहाँहरूलाई अब तपाईँहरूको तर्फबाट के छ भन्नुपर्ने?
धेरै धेरै धन्यवाद उहाँलाई।
दाजु यो होला नि, हामी कति धेरै यही ठाउँमा बसियो होइन, अब उहाँ पुगेर पनि साथ सपोर्ट गरिराख्नु भएको छ होइन।
हजुर,
हाम्रो सम्बन्ध भनेको चाहिँ दाउरा जस्तो हुनुपर्ने रहेछ क्या, बाँच्दा पनि चाहिने मर्दा पनि चाहिने नि दाजु।
हो, मर्दा पनि चाहिने। हजुर, हो सर।
गर्नै परेको यसो खानको लागि त अब हर कुरा अपनाउनै पर्ने हुन्छ। गुन्द्रुक तयारी अवस्थामा छ। फेरि पनि हामी अहिले सेक्टर एल निवासी पहिला चाहिँ हुनुहुन्थ्यो, उहाँको पनि अवस्था चाहिँ प्यारालाइज छ, उहाँहरू मार्फतै हो यो।
लगाइदिएको यहाँ माथि भान्जी आएछ कि लगाइदिएको।
नमस्ते हजुर।
नमस्ते।
अब तपाईँ यो यस्तो भएको कति भयो होला प्यारालाइज?
त्यो त 5 वर्ष जति भइसक्यो।
5 वर्ष पुग्नु भयो नि त्यो भएको। आज चाहिँ विशेष गरी खाद्यान्नमा नि धनरानी सुब्बा लङ्गुवा परिवार साथसाथै आइतरानी सुब्बा छथरे थलङ परिवारबाट चाहिँ यसरी राहत उपलब्ध गराइदिनु भएको होइन, साथसाथै उहाँहरूलाई चाहिँ यसरी सहयोग गर्नुभएकोमा के भन्नुहुन्छ?
ए उहाँहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु। अब यसरी चामल दिएको छ, मलाई पनि कति दुःख हुन्छ हेर, गरौँ सक्दैन। अब यति पाउँदाखेरि मलाई धेरै खुसी छ, धेरै धन्यवाद। अब उहाँहरूलाई पनि यसरी दिनु पुगिरहोस्, यसरी राम्रो भएर जाओस्, धेरै लामो आयु होस्, अब यस्तै राम्रो होस् भन्ने भन्छु म।
ए हजुर हजुर। उहाँबाट चाहिँ ऊ ठ्याक्कै तपाईँहरूलाई दिने उहाँहरू नै हुनुहुन्छ, उहाँ मान्छे नै हुनुहुन्छ, उहाँहरूले नै दिनुभएको।
खै हेरौँ त, आफै यिनी साथमै रहेछ त अनि।
हजुर हजुर
धेरै धेरै धन्यवाद दिन्छु म तपाईँहरूलाई। अब हजुरहरूलाई अब यसरी मलाई दिँदा कति खुसी हुन्छ त।
हजुर।
अब तल अब भात खाँदा यति भात खाइन्छ हो आश्रममा, अब यहाँ पाउँदा चाहिँ अब यी मलाई धेरै दिनलाई पुग्यो यसले।
हजुर हो
धेरै दिनले
अब यसलाई 2 महिना जति थाम्छ।
हो हो
अब धेरै छैन, जन पनि 4 जना छ, यति खान्छ।
हो हो हजुर हजुर।
ठिकै।
अब तल खाँदा एक छाक खाइन्छ, अब म खाने पनि होइन, यति खान्छु।
हजुर
अब यो धेरै राम्रो भयो, धन्यवाद तपाईँहरूलाई।
हजुर।
अब धन्यवाद छ।
तपाईँहरूलाई यसो अलिअलि यसो
धेरै राम्रो भयो, धेरै खुसी भयो, मलाई पनि खुसी, तपाईँहरूलाई पनि धेरै राम्रो होस्।
सहयोग गरेको हाम्रो आमाको
अब मुरी मुरी धन्यवाद दिन्छु म।
नामबाट,
आमाको नाममा सम्झिनु भएको, उहाँको मम्मीको नाम चाहिँ आइतरानी
आमाको नामबाट
ए
सुब्बा।
हाम्रो बडी आमा पहिले।
आइतरानी सुब्बालाई पनि धेरै धेरै राम्रो।
काका, आजको राहत चाहिँ नि उहाँ मान्छे वहीँबाट युएसबाट आउनुभएको छ होइन, बाल्टिमोरबाट, साथसाथै यहाँनिर वासिङटनबाट पनि उहाँहरूले चाहिँ मिलेर सेटलबाट चाहिँ आफ्नो मम्मी धनरानी सुब्बा लङ्गुवा परिवार अनि साथसाथै आइतरानी सुब्बा छथरे थलङ परिवारबाट चाहिँ सहयोग गरिदिनु भएको ल।
हजुर। के छ अरे उहाँ? हुन्छ, यहीँ पथरी जानु,
ऊ उहाँ हुनुहुन्छ नि त उहाँहरूमा।
पथरी क्याम्पबाट।
हजुर, यहीँबाट गएको हामीहरू।
हजुर
कहाँ थियो पहिला?
हामीहरू यहाँ D4मा थियौँ।
D4।
ए म तल एमा थिएँ।
दुईजना बुढी मान्छे दोकान गर्नुहुन्थ्यो नि बाङ्गेमा, उहाँहरू चाहिँ अब खस्नुभयो।
खस्नु भयो यहाँ यो साइलीको आमा ऊ त्यहीँ छन् नि।
एकजना यहाँ फस्नुभयो, एकजना चाहिँ उहाँ अमेरिका फस्नुभयो।
ए उहाँहरूकै सम्झनामा यसरी सहयोग गरिदिनु भएको ल काका।
हुन्छ हुन्छ।
काकी बित्नु भएको त कति भयो?
4 वर्ष, 4बाट 5 लाग्यो होला जस्तो लाग्छ। नानीहरूले चाहिँ 4 वर्ष भयो भन्दै थिए।
ए हस् हस्। नानीहरू त छोरीहरू त पढिरहेको होला नि
ए तपाईँ यस्तो यहाँ हिँडिरहनुहुन्छ नि एक्लै?
पढ्दैछन्। हो त।
दागा बेला। आज चाहिँ यो राहतमा अब सोयाबिन छ होइन, तेल, नुन, दाल अनि चामल एक बोरा छ।
हजुर
विशेष गरी त युएसबाट आउनुभएका वासिङटन सेटलबाट राजेन कुमार सुब्बा, साथसाथै बाल्टिमोरबाट चाहिँ सुखबहादुर थलङ उहाँहरूले सहयोग गरिदिनु भएको उहाँहरूको मम्मी आमाहरूको सम्झनामा धनरानी सुब्बा लङ्गुवा परिवार साथसाथै आइतरानी सुब्बा छथरे थलङ परिवारबाट उहाँहरूलाई के भन्नुहुन्छ यसरी सहयोग गरिदिनु भएकोमा?
हजुर एकदम राजेन सुब्बा त मेरो गाउँलै हो फेरि, एउटा गाउँलै हो।
ए हो र?
यहाँ मास्टर राजेन सुब्बा होइन।
हजुर हजुर हजुर।
उनीहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ, अलिक आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, किनकि हात भाँचिरहेको रहेछ तपाईँको पनि है।
अब सबैमा।
म भाइहरूलाई भनेर उता लानेर दिन्छु है। ए हजुर हजुर, हुन्छ, गाडी आउँदैछ है।
स्टिलै हाल्नु पऱ्यो नि।
यतिखेर पुरानो हामी रासन गोदाम आसपास आइपुगिसकेका छौँ। आजको यो राहत चाहिँ नि विशेष गरी अब युएसबाट आउनुभएका, बाल्टिमोरबाट चाहिँ आउनुभएका हाम्रो सुखबहादुर थलङ, उहाँले चाहिँ आफ्नो परिवार साथसाथै आफ्नो मम्मी आइतरानी सुब्बा छथरे थलङ परिवारबाट चाहिँ यसरी उहाँको सम्झनामा चाहिँ दिनुभएको ल।
हजुर हजुर
चामल, तेल, नुन, सोयाबिन, दालहरू छ।
हजुर,
उहाँ चाहिँ हामी माझै हुनुहुन्छ, यतापट्टि उभिरहनु भएको छ कि उहाँले नै सहयोग गरिदिनु भएको।
नमस्ते।
उहाँलाई के भन्नुहुन्छ यसरी साथ सहयोग गरिदिनु भएकोमा?
धन्यवाद। तपाईँहरूले आफ्नो घाँस काटेर हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।
हजुर हजुर, हुन्छ।
कोमा आज नि धनरानी सुब्बा लङ्गुवा परिवार अनि साथसाथै आइतरानी सुब्बा छथरे थलङ परिवारबाट चाहिँ नि कोमाहरूलाई यो राहत यहाँनिर चामल, तेल, नुन, सोयाबिनहरू सहयोग गरिदिनु भएको छ ल कोमा।
ए हामीलाई
कोमा अब अलिकति हजुर कहिलेकाहीँ त यसो बेडबाट बाहिर पनि निस्किनुपर्छ है कोमा, एकरो खाटमा बस्दा त साह्रो पर्छ कि।
खै कामै पर्दैन।
हजुर हजुर, युएसबाटै आउनुभएको थियो राजन कुमार सुब्बा अनि विकास सर, आइता माया सुब्बालाई पनि सम्झिन चाह्यौँ, चन्द्र सुब्बा, विष्णु माया सुब्बा, साथसाथै जयमाया थलङ, मङ्गली थलङ, विष्णु माया थलङ र सिकुमहाङ प्लस उहाँको बुहारीहरूलाई पनि सम्झिँदै कोमा अब यहाँ मात्र होइन अरू ठाउँ पनि दिँदै जानुपर्नेछ।
ए ल सेवारो।
ल कोमा सेवारो।
त हाम्रो नि
हजुर।
अब त घर चटक्कै भएछ नि त।
हो नि,
अलिअलि हुँदैछ।
अस्ति लास्ट इयर भन्दा पनि 2.5 वर्ष भयो हामी आएको, सुजुसँग आएको।
हजुर हजुर,
त्यति बेला त अब गइसकिगएको थियो नि त।
सकिसकी गएको थियो नि।
ए अहिले त अनि मान्छे नै चेन्ज भइसकेछ दुईजना अनि अब त हिरो हिरोइनी खेल्ने बेला भइसकेछ नि त।
हो हो भाइ, लु निकाल निकाल यो आजको भाइ। अब कान्छा विशेष गरी चाहिँ नि अब यो परिवारलाई पनि हामी फोकस गरिरहेको हुन्छौँ, किनकि नानीहरू धेरै छ होइन, अब नानीहरू भोको नबसोस् भनेर चाहिँ नि आज धनरानी सुब्बा लङ्गुवा परिवार साथसाथै आइता रानी सुब्बा छथरे थलङ परिवारबाट चाहिँ नि उहाँहरूको सम्झनामा चाहिँ राजन कुमार सुब्बा अनि साथसाथै सुखबहादुर थलङले चाहिँ यसरी सहयोग गरिदिनु भएको। ल अब कान्छा त बोल्न सकिहाल्छ, के भन्ने अब जसले चाहिँ यसरी सहयोग गरिदिएकोमा।
अब यसरी सहयोग गरिदिइराख्नु भएको छ अहिलेसम्म, अब सहयोग पाइराखेको छु, अब भइरहेको छ। उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद र धेरै दिन चाहन्छु।
होइन अब टाउकोदेखि दबाई चाहिँ खानु पर्यो है।
हो, दबाई खानु पर्यो अनि कान्छाले पनि ठिक ठिकै खानु है दबाई।
होइन अब त धेरै राम्रो देखेँ मैले अस्तिको भन्दा चाहिँ, पहिलाको सालभन्दा चाहिँ।
हो,
ए मेहेन्दी लगायो भने हिरो हुन्छ नि।
होइन हिरो अब होइन, अब चाहिँ हिरो नै।
बुहारीहरू उहाँ सरहरूले दिनुभएको है। ल
हस् त, धन्यवाद।
हुन्छ हुन्छ ल, यता बडा हुनुहुन्छ, ऊ बडा सुखबहादुर थलाङ, उहाँको आमाको नाममा होइन, अनि हाम्रो बोजूको नाममा चाहिँ।
बडा उहाँ मार्फत। यतिखेर चाहिँ हामी पुरानो सेक्टर एचमा आइपुगिसकेका छौँ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ आजका स्पोन्सरहरूलाई, साथसाथै विकास सरलाई पनि।
त्यो अरू
भाग्यमानी हुनुहोस्।
ए नमस्ते,
हजुर आमा, आज चाहिँ नि उहाँ अहिले जो बोल्नुभयो नि उहाँहरूले नि चामल, तेल, सोयाबिन, नुनहरू सबै यसरी सहयोग गरिदिनु भएको ल राहत
सन्चै हुनुहुन्छ?
हजुर हजुर।
उहाँहरूलाई।
ए उहाँहरूले हो, धेरै धेरै धन्यवाद छ।
हजुर उहाँ।
तपाईँहरू सुखी सन्चै बस्नुहोस् है।
अर्जुन चाहिँ कता हो त?
यतिखेर चाहिँ हामी पारी सेक्टर जीतिर आइपुगिसकेका छौँ भनिसकेपछि आज चाहिँ धनरानी सुब्बा लङ्गुवा फ्यामिली साथसाथै आइतरानी
तुम्बा यता आउने हो होइन, घर त उता होला।
छथरे थलङ परिवारबाट चाहिँ याम भाइहरूको परिवारमा पनि राहत दिन लागिरहेछन्।
यहाँ हामी आज चाहिँ घाँस काट्नु गएको छ उसको साथीहरूसँग।
ए
एक दुईवटा बाख्रा छ कि अनि अलिक ठुलो खाले एक जोडी हिजो अस्ति सगराती छेक पारेर बेचिदिए।
ए
एउटा ठुलो सुँगुर र एउटा दुईवटा बाख्रा अनि दुईवटा छ हौ फेरि। अनि त्यसलाई घाँस ल्याउनु जानु पऱ्यो बुवा म भनेर लु जा जा नानी साथीसँग भनेर।
ठिक छ ठिक छ, काम चाहिँ लाउनुपर्छ
होइन काम लागेन भने त्यहाँ त गाह्रो छ नि।
हो छैन।
हजुर
यसो अब एक दुई दिन बस्यौँ, अब एक दुई दिन भए पनि होइन तपाईँहरूलाई यसो अलिकति हुन्छ कि भन्ने हिसाबले चाहिँ अब ल्याइदिएको छु होइन।
हजुर हजुर हजुर, thank you thank you धन्यवाद।
हुन्छ ल त।
अब के
सरले विकास सरहरू आउनुभएको थियो अरे भनिदिनु यामलाई।
हुन्छ हुन्छ।
आजको करिब करिब अन्तिम राहत हामी यहाँसम्म आइपुगिसकेका छौँ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ यहाँ कोपालाई।
हजुर कहिले आउनुभयो?
ए लो सेवारो सेवारो होइन, बिरालो ल्याउनु आउने भन्नु त खै त अनि। बिरालो ल्याउनु चाहिँ दुई खेप ट्राई गर्नुभयो, तर बिरालो भागिहाल्छ देख्ने बित्तिकै।
लिएको अर्को पनि मऱ्यो, अर्को पनि मऱ्यो, खै के भयो के
ए ल यो चाहिँ अब तपाईँलाई यता तुम्बाको आमा र हाम्रो बोजूको नाममा यसो बाँड्दै हिँडेको कि चामल, अनि यो चामल एक बोरा छ। अब यहाँ धेर नभए पनि तपाईँलाई यहाँ सोयाबिन, तेल, दाल, नुन छ हो। अब तपाईँलाई एक दुई दिन भए पनि यसो हुन्छ नि त।